हेलो नमस्ते सबैजनालाई नमस्ते। म म्याग्दी घुमन्ते लाइभ म्याग्दी घुमन्ते च्यानलबाट तपाईँहरूलाई स्वागत गर्छु। आज चाहिँ हाम्रो खाना गन्द्रुकको अचार, मुलाको ठेबे अनि कालो भट्टाको तरकारी साग खाँदैछौँ। मन परे लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। सब्सक्राइब गरिदिनु होला साथीहरू, माया गरिदिनु होला।
माया गरिदिनु।
धन्यवाद। आज हाम्रो चाहिँ यो सागसँग चाहिँ भात खाना चाहिँ प्लान छ हाम्रो।
आज एउटा सोह्र एउटा पाटाको साग टिप्ने विचारमा छौँ हामी।
यसको चाहिँ हामी आज तरकारी खाँदैछौँ, हाम्रै कराइसा बारीमा भएको होइन बुढी।
हाम्रो पाटाको साग
आज हामीले किचनमा चाहिँ गन्द्रुक सिन्कीको तरकारी खाँदैछौँ है साथीहरू, हेर्दै जानुहोला। गन्द्रुकलाई भिजाउन लागि पानी पनि हाल्नुपर्छ। आजको तरकारीको आइटम चाहिँ कालो भट्टा, बुर्नाइको सिद्रा, त्यस पछाडि लोकल मुला, त्यस पछाडि चाहिँ यो चाहिँ भाँगोको छोप, अनि यो चाहिँ गन्द्रुक, अनि यो चाहिँ हाम्रो बारीमा फलेको उत्पादन भएको साग। अब चाहिँ साग बनाउनलाई चाहिँ लोकल घिउ हाल्दैछ, जिरा
जिरा दुई चारवटा पड्काउनु पर्छ।
दुई चारवटा जिरा पड्काउँदैछौँ। यहाँ खोर्सानी हाल्नुपर्छ। अब चाहिँ साग हाल्नुपर्छ। नेपाली स्टाइलमा हाम्रो साग पाक्दैछ है साग। अब हामी चाहिँ नुन हाल्दैछौँ, नुन हाल्नुपर्छ है यसमा है। लगभग हाम्रो साग चाहिँ तयार भएको छ, पाकिसकेको अवस्था छ। हामीले आज चाहिँ मुलाको ठेबे भन्छन् यसलाई, मुलाको ठेबे बनाउँदैछौँ। पहिले धनियाँ र धनियाँको पत्ता, खोर्सानी पिसेका छौँ। अब त्यसलाई मुलालाई थिच्दैछौँ। हामीले चाहिँ
भाँगो
भाँगोको छोप चाहिँ हाल्दैछौँ। थोरै कागतीको रस पनि हाल्नुपर्छ, टेस्टी हुन्छ। र हाम्रो चाहिँ मुलाको ठेबे चाहिँ तयार भएको छ साथीहरू। लगभग हाम्रो मुलाको ठेबे तयार भयो है साथीहरू। अब चाहिँ हामीले गन्द्रुक र कालो भट्टाको बनाउँदैछौँ है तरकारी।
चाहिँ हाम्रो गन्द्रुक र सिद्राको भत्ताको तरकारी चाहिँ तयार भएको छ। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला साथीहरू। ल चाख्नुहोस् त कस्तो छ।
मिठो।
हाम्रो चाहिँ भात पनि तयार हुनेछ। अब चाहिँ हाम्रो खाना तयार भएको छ साथीहरू। यो चाहिँ साग हो, यो चाहिँ मुलाको ठेबे, त्यो चाहिँ गन्द्रुकको सुप अनि लोकल चामलको भात सुरु हुँदैछ। ल हाम्रो चाहिँ खाना सुरु भएको छ। गन्द्रुकको र कालो भत्ताको सुप अनि मुलाको ठेबे, त्यसपछि लोकल साग। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला साथीहरू है। साथीहरू मिठो छ है। गन्द्रुक सिन्की अनि सिङ्गापुरे माछा, कालो भत्ता
मुला पाक भएछ।
अनि मुलाको ठेबे। सिन्कीको सुप कस्तो भएको छ हाम्रो लट्टा चाखाटो कस्तो भएको छ।
कति मिठो भाजा। मिठो रहेछ।
ल साथीहरू मन पऱ्यो लाइक कमेन्ट गरिदिनु होला। म्याग्दे घुम्ते च्यानललाई लाइक कमेन्ट गरिदिनु होला साथीहरू। धन्यवाद। खानुहोस् है सुप। ल।